अरे के लिएर आएछ, हामी सुत्न लागेको छ, उति जा।
भुवनेश कुमारजी, अब तपाईँलाई थाहा छ म त पत्रकारिता पढ्दैछु होइन, अस्ति पनि भने मैले म एउटा प्र्याक्टिस गरौँ भन्ने सोचिरहेको छु।
कान पकाइन्छ यार यो।
म चाहिँ पत्रकार होइन, तपाईँ चाहिँ सरकारी मन्त्री।
अरे बाबरे, एकैचोटि मन्त्री बनाइदिनु भयो तपाईँ। ल भन्नु।
ल म प्रश्न सोध्छु।
त ए हाम्रो स्टाइल ठिक छ।
ठिक छ ठिक छ।
म नेता जस्तो मन्त्री जस्तो देख्छ।
देख्छ
अरे बाबरे, ल भन्नु,
मन्त्रीको घरको क्वार्टरको जस्तो। ल कुरामा ठिक छ।
के भन्नु?
अब देशमा स्थानीय तहको चुनाव भइरहेको छ, कहीँ हुन बाँकी छ, तपाईँलाई के लाग्छ, हुनुपर्छ कि हुनु पर्दैन?
अरे बाबरे, कस्तो तपाईँ के आदमी हुनुहुन्छ? तपाईँ कुनै पत्रकार हो, यस्तो प्रश्न गर्नुहुन्छ? त्यो जनता 20 वर्षपछि जुन यो स्थानीय निकायको चुनाव हुन लागेको थियो, जुन भयो, जुन हुन लागेछ त्यो हुनै पर्छ।
स्थानीय तहको
किन भन्दा जब स्थानीय निकायको चुनाव हुन्छ, स्थानीय तहको चुनाव हुन्छ, त्यसपछि त मात्र जब जनताले विकासको चाहिँ महसुस गर्न पाउँछ नि।
तहको
गाउँ गाउँमा विकास हुन्छ, टोल टोलमा विकास हुन्छ, यस्तो कुरा हो क्या। त्यही भएर हामी त्यो के छ कि हामी यो चुनावको पक्षमा छौँ।
म कस्तो इन्टरभ्यू लिइरहेको छु जस्तो लागिरहेको छ, राम्रै छ मेरो इन्टरभ्यू?
यस्तो पनि कुनै इन्टरभ्यू हुन्छ? त्यतिकै जो कोही आदमी जो कोही त्यतिकै ऋषि धमला बन्छ पत्रकार। जीवनमा सङ्घर्ष गर्नु परेन, परिश्रम गर्नु परेन, त्यतिकै एकाएक रातारात पत्रकार बन्ने कुरा गर्नुहुन्छ। तपाईँ यदि पत्रकार बन्ने हो भने त्यो ऋषि धमला जस्तो बन्नु, या कि सिधा सिधा खरा खरा प्रश्न त्यो गर्न सकोस् कि नेतालाई शिर नझुकाइकन। यस्तो हुन्छ नि, बताइदिनुहोस् तपाईँ, यस्तो यस्तो पत्रकार बन्नु।
अब ऋषि धमलाजीसित सिक्न त हुन्थ्यो, अब उहाँलाई फुर्सदै छैन,
तपाईँ भन्नु, हामीलाई भन्नु, हामी भनिदिन्छौँ।
अब कहाँ गएर सिक्नु त?
त ऋषि धमलाजीको नि के हुन्छ कि त्यो नेताजीहरू हुन्छ नि, उहाँ चाहिँ राम्रो टर्म हुन्छ क्या।
आची के भइरहेको छ, के को डिस्कस छ यस्तो?
अब म त पत्रकार हुने भनेको, ऋषि धमलासित सिक्नु भन्नुहुन्छ।
हजुर, अनि ऋषि धमला दाजुसँग सिक्नु नि त, अनि सिक्नु नि त।
अरे भाइ, त्यतिकै चान्चुने कुरा छ, ऋषि धमला दाइसँग सिक्नलाई त्यतिकै चान्चुने कुरा छ।
यहाँ बसेर अनुहार केही पनि देख्दैन।
उहाँ आउनु परेन, उहाँलाई भेट्नु परेन, भेट्न पाउनु परेन।
उहाँ आइसक्नु भएको छ, यहाँ आइसक्नु भएको छ, मैले बोलाएको छु, त्यही भएर भन्न आएको म।
अरे के भयो?
बेबीले जवानको काम गर्यो।
अरे तिमी बौला, तिम्रो पागल भएछ कि? ऋषि धमला दाजु
आची मैले बोलाएको छु कि यहाँ आइसक्नु भएको छ, म त्यही सुनाउन आएको यहाँ।
हाम्रो होस्टेलमा।
हजुर,
अरे बाफ्रे, के भन्छ यार त्यो?
हो,
है को को आउनु भयो?
म लिएर आउँ। ऋषि धमला दाजुसँगै उहाँको श्रीमती पनि आउनु भएको छ, भाउजू।
अरे बाफ्रे, ल झटाक्छ बोलाइहाल्नु, झटाक्छ
हो र
म बोलाएर ल्याइहाल्छु ल।
बोलाइहाल्नु।
आज मेरो गुरु आउने हुनुभयो।
आउँ दाजु,
अरे दाजु नमस्कार नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। आराम कमेडी होस्ट है।
दाजु बसौँ बसौँ।
राम राम, प्रणाम गरेको दाजु,
भाउजू नमस्कार
नमस्कार नमस्कार।
प्रणाम गरेको, प्रणाम गरेको
नमस्कार नमस्कार,
आरामै
दाजु।
बसौँ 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 बसौँ।
अरे नमस्कार। ए बाबु, ए बाबु, हामीले के भयो? ए बाबु, हामीले के भयो?
यो उमेरमा यस्तै हुन्छ। हेलो हेलो हेलो,
जानुभयो कि क्या?
अरे बाफ,
नेताहरू माइक देखेपछि उठिहाल्छन्, बानी।
एकछिन भने नेता बनाइदिएको बानी सरिहाल्यो।
अरे बाफ, चक्कर लागेछ।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ। तपाईँलाई?
एकदमै ठिक छ। भाउजू आरामै हुनुहुन्छ? बौद्धिकता र सुन्दरताको मिलन, बडो गर्विलो मिलन।
यस्तो छ कि दाजु, भाउजूको बौद्धिकताको कुरो त आफ्नो ठाउँमा छ, दाजुको बौद्धिकताको कुरा त आफ्नो ठाउँमा छ, तर भाउजूको सुन्दरता यस्तो छ कि बाफ्रे, एक झलकमा हामी झन् सेन्टी प्लाट भएको थियो, यत्तिकै परमधाम जान्छु जस्तो लागेको थियो। दाजु, हामी एक झलकमा अब यस्तो झन् सेन्टी प्लाट भएको थियो। तपाईँ यत्रो जिन्दगीमा कतिचोटि सेन्टी प्लाट हुनुभयो भाउजूलाई देखेर?
उनलाई मैले फकाउनको लागि यति धेरै कोसिस गरेँ, त्यसपछिको प्राप्त फल हो यो।
अरे बाफ्रे, अरे बाफ,
फुल रोप्नुभयो, गुलाबै रोप्नुभयो?
एकदम एक गुलाब लभ, अहिलेको पुस्ताको लागि छ नि, युवा युवतीको लागि लभ, त्यस्तै लभमा परेर लभको जालमा पारेर राम्रो युवती प्राप्त गर्नको लागि
अरे बाफ,
भनेपछि
धेरै गाह्रो छ। गुलाबको फुल प्राप्त गर्न यति विधि कसैले सक्दैन, कमेडी होस्टेलले मात्रै सक्छ।
ऋषि धमला
आज पायो।
प्रेम माझी, दाजु, ऋषि धमला प्रेम माझी जालमा पारेर भाउजूलाई।
म प्रेमको त्यस्तो पारखी होइन, तर प्रेम र जीवनको बारेमा मैले धेरै बहस गरेको छु। प्रेम र जीवनमा म धेरै खरो रूपमा उत्रेको छु। कृष्णप्रसाद भट्टराईको मैले प्रेम र जीवन लेखेँ जीवनमा, गिरिजाप्रसाद कोइरालाको मैले प्रेम र जीवन लेखेँ जीवनमा।
अरे बाफ,
प्रचण्डको प्रेम र जीवन लेखेँ, शेरबहादुर देउवाको प्रेम र जीवन लेखेँ मैले, धेरै नेताहरूको, सबै नेताको मैले प्रेम र जीवन लेखेको छु।
भयभरका नेताको गर्नु।
जसले प्रेमलाई कम समय दिए तिनको बढी लेख्नु।
अहिलेको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेता माधव कुमार नेपाल, झलनाथ खनाल, सबैको, केपी शर्मा ओलीको प्रेम र जीवन लेखेको छु मैले, बायोग्राफी लेखेको छु।
चान्चुने मान्छे हो त, यस्तो मान्छे त जिन्दगीमा
त्यही भएर त मैले गुरु बनाएको छु।
र भारतीय गृहमन्त्री राजनाथ सिंहको पनि मैले प्रेम र जीवन लेखेको छु।
दर्शन पाउनु नेसनल मात्र इन्टरनेसनल दाजु हान्नु भएछ।
भाउजू
अनि आफ्नो चाहिँ लेख्नु भएको छ कि छैन?
आफ्नोको मेरो चाहिँ प्रेम र जीवन अरूले लेखेका छन्, तपाईँहरूले यहाँ बोलाउनु भयो।
सही यही हो।
के कुरा के प्रश्न गर्छ बाबु, हामी यहाँ लेखिरहेको झन् चाहिँ दाजु तपाईँले भन्नुभयो उहाँलाई भाउजूलाई पाउनलाई धेरै सङ्घर्ष
यो लेखेको होइन, यो सोधेको हो क्या।
एकदम
गर्नुभयो, त्यो कस्तो कस्तो खालको सङ्घर्ष हुन्छ नि?
गफ गाफ भेट वार्ता होइन, हामी त खुलम खुला, हामी त प्रेम त खुलम खुला गर्छौँ, लुकेर प्रेम गरेर कहिले सफल हुन्छ?
लुकी लुकी गर्नुभयो। त्यहाँ उहाँ भाउजूको घरबाट कुनै डिस्टर्ब थियो?
डिस्टर्ब थिएन।
अनि त्यो सङ्घर्ष के गर्नु पर्छ, सब इजिली थियो त यार।
आमा बुवाले यति सहर्ष स्वीकार्नुभयो मेरो प्रेम प्रस्तावलाई, विवाहलाई। गीता गौतम र भरत गौतम उहाँहरू क्यानाडामा हुनुहुन्छ।
हजुर।
मैले भने एलिजालाई म मन पराउँछु, तर उहाँहरूले अस्वीकार गर्न सक्नुहुन्थ्यो नि, तर गर्नु भएन।
उहाँहरूलाई पनि त लाग्यो होला कि ऋषि धमला यस्तो यस्तो पत्रकार हो जसले नेपाल हल्लाइदिन्छ, यस्तो मान्छेलाई छोडिदियो भने त छोरीले जिन्दगीभर सुख पाउँछ, यस्तो भएर उहाँले ओके भनिदिनु भयो होला।
भाउजूमा के देख्नुभयो हजुरले?
सुन्दरता, बौद्धिकता सबै कुरा छ, सम्मिश्रण।
भाउजूले चाहिँ दाजुमा के देख्नुभयो?
अब यति असल बुझ्ने अनि भेट्ने भेट्ने बित्तिकै उहाँको कुरा अब जुन उहाँको हुन्छ नि अब पर्सनालिटी देखेर म फिदा भएँ।
आची फिदा फिदा भन्नु क्या।
युवतीमा हुनुपर्ने सबै गुण उहाँमा छ।
भाउजूलाई चाहिँ त्यति बेला चाहिँ त्यस्तो केही फिल भएको थियो कि थिएन?
थिएन हाम्रो अब लागेकै थिएन हाम्रो यसरी अब यहाँसम्म आइपुग्छौँ जस्तो लागेको थिएन।
ए, अहिले त 3 जनाको परिवार भइसक्यो।
हजुर। 4जना।
चारजना
4 जना।
चारजना हो अहिले त।
बाबु एरिक धमला, बाबु एरिक
बडो हतारमा हुनुहुन्छ तपाईँहरू।
होइन, हेर्नुहोस्, हामीले विवाह गऱ्यौँ, विवाह गरिसकेपछि सन्तान अवश्य जन्माउनुपर्छ, अवश्य।
हो,
त्यसैले पहिला छोरी जन्मिन् एरिका, त्यसपछि छोरो एरिक,
2-3 महिनाको भएको छ बाबु।
अहिले 3 महिना
ए,
हजुर।
टाइम हुँदैन भनेर नि छिटो छिटो जन्माएको हो कि के हो?
होइन।
होइन।
समय आजको दिनमा हामीले व्यवस्थापन गर्नुपर्छ।
हजुर।
अहिलेको समयमा उनी हरेक तह तब्कामा जान चाहन्छन्, काम गर्न चाहन्छन्,
हजुर।
प्लानिङ अनुसार हो।
त्यसैले गर्दाखेरि छिटै सन्तान जन्माउने अनि काम गर्ने।
हजुर।
असाध्यै बुझ्ने पतिमा पर्नुहुन्छ दाजु।
हजुर।
भाउजू पनि असाध्यै बुझ्ने हुनुहुन्छ। उहाँले एकअर्काको बढाइ चढाइ बढी गर्न थाल्नु भएको छ।
मभन्दा पनि उहाँ हुनुहुन्छ अझ।
त्यो यस्तो छ कि दाजु, यस्तो यस्तो इन्टरभ्यू सिन्टरभ्यूमा आयो भने भन्छ कि एउटाले अर्कोको प्रशंसा गर्छ, हामी यस्तो
होइन, हामी प्रशंसा गरेका होइनौँ, रियलिस्टिक कुरा गरिरहेको छौँ,
हजुर।
हामी भन्दैछु कि भन्छ के।
वास्तविकता। किनभने कमेडी होस्टेल भनेको सबैले हेर्ने कार्यक्रम हो, लोकप्रिय कार्यक्रम हो, युट्युबमा पनि, टेलिभिजनमा पनि, नेपाल टेलिभिजनमा पनि, होइन?
हो।
नेपाली जनताले यो कार्यक्रम हेरिरहँदाखेरि हामी दुवैजनाले बोलेको कुरा, ऋषि धमला र एलिजाले बोलेको कुरा सही हुनु पर्यो। हामी नलुकाइकन स्पष्ट कुरा तपाईँको कार्यक्रममा राख्दैछौँ।
त्यो त हामी भन्दैछौँ कि जस्तो कति मान्छेहरू भन्छ कि यस्तो इन्टरभ्यूमा भयो भने एकदम मिठा मिठा कुरा गर्छ, हाम्रो यस्तो मलाई यस्तो सघाउनुहुन्छ उहाँले, मेरो बुढीले हामीलाई यस्तो गर्छ भन्छ। त घरमा गयो भने ढोकाबाट भित्र छिर्ने भन्छ त्यो राख यस्तो टेकाक टोकेको हुन्छ। तपाईँहरूको हुन्छ कि हुँदैन?
हाम्रो त्यस्तो कहिले हुँदैन,
हुँदैन, हाम्रो
हुँदैन।
हामीसँग समय नै हुँदैन।
टाइमै छैन हाम्रो।
अरे बाब्रे,
उहाँ बिहान 4 बजी हिँडेर बेलुका 12 बजी 11 11:30 बजी आइपुग्नुहुन्छ कतिखेर त।
त्यो त हामी पनि हेरेको चाहिँ दाजुको टाइम कहाँ हुन्छ यार, जहाँ जानु त दाजुको फोटो हान्छ।
भनेपछि यहाँ महिला हिंसा छ, यहाँ महिला हिंसा छ।
यहाँ महिलाको सम्मान छ, इज्जत छ, प्रतिष्ठा छ।
भनेपछि सबै काम भाउजूले नै गर्नुपर्छ।
हजुर।
4 बजी दाजु हिँडिसकेपछि त 11 बजी उहाँले बाहिरको घरभित्रको सबै काम त भाउजूले हो।
अनि उहाँले नै गरिरहनु भएको छ नि, अब बिहानदेखि बेलुकासम्म हाम्रो लागि दुःख गरिरहनु भएको छ। हजुर, गर्नुपर्छ एउटा महिला भएपछि।
खाना पकाइदेऊ, लुगा धोइदेऊ, भाँडा मस्काइदेऊ, नानी हेरिदेऊ।
यस्तो रहेछ नि यस्तो कुरा।
होइन, महिलाहरूले देशको नेतृत्व गरिरहेछ।
ल यहाँ समस्या भयो। देशको सबैभन्दा ठुलो पत्रकारले महिला हिंसा गर्यो।
तपाईँलाई थाहा छ, देशको राष्ट्रपति, सुन्नुहोस्, होइन गलत, देशको राष्ट्रपति महिला, देशको सभामुख महिला,
हजुर।
हजुर।
केही समय अघि प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो, उद्धव वाणिज्य महासङ्घको अध्यक्ष महिला। देशमा महिलाहरूको स्थानीय तहको निर्वाचनमा तपाईँले देख्नुभयो सहभागिता
40% झन्डै।
जताततै, मेयरमा महिला, उपमेयरमा महिला, गाउँपालिकाको अध्यक्षमा महिला। हाम्रो देशमा महिलाले कति प्रगति र उन्नति गरेको छ पछिल्लो समय।
त्यही भएर घरको काम गर्ने पनि महिला।
नेपालको संविधानमा तपाईँलाई थाहा छ महिलाहरूको हक हित अधिकारको बारे हामीले बहस गरेका छौँ।
उहाँले मलाई काम चुन्न लाउनु भएको छैन, मेरो आफ्नो खुसीले गरेको। मैले एउटा महिला भएपछि, घरको नारी भएपछि सबै कुरामा भ्याउनुपर्छ।
भाउजूले भनेपछि चाहिँ मान्यौँ है हामीले।
भोलि म रिपोर्टर्स क्लबको अध्यक्ष पनि हुन सक्छु, किन नहुने?
हो।
उहाँ अर्कोतिर अर्को फिल्डमा जानुहुन्छ, म हुन पनि सक्छु। त्यो आफ्नो इच्छाको कुरा हो।
यो हेर्दा लाग्छ कि उहाँहरू दुईजना एकअर्कामा बहुत राम्रो सपोर्ट छ यार। यहाँ हाम्रो कुनै दाल गल्नेवाला छैन कि उहाँहरूलाई भनेर यार।
प्लानिङ गरेर आउनु।
म एउटा कुरा भन्छु ल, भाउजू निकै डान्स गर्नुहुन्छ र क्या,
भन बाबु,
हजुर।
यो डान्सप्रति चाहिँ दाजुको के छ यो?
मेरो अत्यन्त सम्मान छ, त्यो कला हो,
हजुर।
अरे बाप,
अनि भाउजूलाई डान्सर बनाएर नल्याउने?
मान्छेले समाजमा आफ्नो किसिमको छ नि पहिचान हुन्छ, तपाईँलाई थाहा छ, क्षमता हुन्छ, दक्षता हुन्छ, अनुभव हुन्छ, देखाउने हो।
हजुर। हो। हजुर
तपाईँहरूसँग जुन किसिमको कमेडी होस्टेलमा आज हामी आएका छौँ नि, किन भन्दाखेरि तपाईँहरूसँग कला छ। तपाईँलाई लाखौँ दर्शकले किन मन पराउँछ? तपाईँहरूको बोल्ने शैली, प्रस्तुति, होइन, भाषा। त्यसैले गर्दाखेरि यो कार्यक्रम लोकप्रिय भयो। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि समाजमा जसको जे सिप छ त्यसलाई हामीले पस्किने हो, दिने हो। उहाँसँग डान्स गर्ने कला छ, उहाँसँग ब्युटी छ, ब्रेन छ भने पब्लिकलाई देखाउने।
हजुर।
भनेपछि भाउजूलाई हामी चाँडै नायिकाको रूपमा देख्न सक्छौँ।
नहुन नि सक्छ, थाहा छैन, भविष्यको कुरा छैन।
दाजुले कहिले रोक्नु भएको छ कि छैन?
उहाँले छैन, उहाँले कुनै क्षेत्रमा पनि मलाई कहिले पनि नजाऊ यो नगर भन्नु हुँदैन, किनकि उहाँले मलाई विश्वास गर्नुहुन्छ र त्यही विश्वासमा मलाई आफूलाई अप्ठ्यारो लाग्छ, किनकि भोलि मैले गलत कदम उचालेँ भने त मैले एउटा विश्वास गरेको आफ्नो जुन उहाँ यस्तो बुझ्ने हस्बेन्डलाई मैले धोका दिएँ भने भोलिको दिनमा कस्तो हुन्छ।
भन्नु।
अरे बाप रे, भाउजूको यो कुराले हाम्रो शरीरमा काँडा उम्रो यार।
सही सही कुरा गर्नु।
क्या बोल दाजु जस्तो भाउजू त्यस्तो के भगवान् जुडाएको यो जोडी यार। तर भन्नु चाहिँ हामीले जुडाएको कहाँ भगवान् जुडाएको यो जोडी दाजु।
है, तर साँच्चीमै भाउजूले धेरै राम्रो कुरा गर्नुभयो।
त्यही
जीवन त समझदारीमा चल्ने कुरा त हो।
एकदम
हजुर।
भाउजू निकै राम्रो डान्स गर्ने भनेपछि एउटा डान्स चाहिँ हेर्नु पऱ्यो क्या यहाँ।
आज नयाँ रेकर्ड हुनेवाला छ। यो कमेडी होस्टेलमा रेकर्डै रेकर्ड हुन्छ नि।
एकदम।
अघिल्लोचोटिको ऋषि धमलाजीको इन्टरभ्यू 4-5 लाखले हेरिसके है। अब रेकर्डै रेकर्ड हुन्छन्। आज धमला दाजु र भाउजूको डान्स हुने।
डान्स
पुरा फिलिङ्समा चाहिँ दाजुले त्यहाँ दिनु पर्यो।
मैले जीवनमा सबै कुरा गर्न सिकेको छु, नाच्न जानेको छु।
होइन, हामी त्यस्तो डान्स गर्ने खालको गीत गाइँदैन
अघिल्लोचोटि
नभए ठिक छ, दाइले गीत गाउनुहुन्छ, भाउजू नाच्नुहुन्छ।
हामी।
एकदम।
ल
होइन, तपाईँहरू हामी मिलेर गीत गाउँ।
होइन, म त उहाँसँगै नाच्छु, एक्लै नाच्छु।
हो, अब यो कुरा चाहिँ मान्नु भएन भने महिला हिंसा हो फेरि।
यो त घोर
ल ल ल ल। जाउँ हिँड घुम्नलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार,
बजार ट्याउसी चढाउँदै करनलाई
लगाइदिउँला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउने, तिर्खामा लाग्यो पसिना छुट्यो मनकेले बुझाउने, तिर्खामा लाग्यो पसिना छुट्यो मनकेले बुझाउने, लगाइदिउँला चुनको पानी हजुर रानी हजुर।
साह्रै
दाजुले एक्सप्रेसन दिनुभयो कि नै?
दिनुभयो अलिअलि।
लिपसिङ गर्नुभयो कि नै?
दाजुले जति दिनुभयो त्यति काफी छ।
के कमी छ नृत्यमा?
छैन, उहाँ एकदम राम्रो नाच्नुहुन्छ।
आफ्नो
मलाई नाच्नै आउँदैन, मैले भने म त सिकाएर
अब कहिले काहीँ भाउजू नेताहरूसित नलिएका नेता कुनै पनि छैनन्, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिहरूसित भयो कि भएन दाजु?
हजुर हजुर हजुर।
भइरहेछ।
छ।
सबैसित इन्टरभ्यू लिइसक्नु भएको छ। कहिले काहीँ कसैसित इन्टरभ्यू लिँदाखेरि उहाँ त झबरे झबरे गर्नुहुन्छ, विचार गर्नुभएको छ, टोक्या टोके गर्नुहुन्छ, रोक्या रोके गर्नुहुन्छ।
हजुर हजुर। अँ अँ
यो चाहिँ अलिक बढी गऱ्यो मेरो बुढाले भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन, उहाँको त्यही शैली त राम्रो छ।
लाग्दैन?
आफ्नो स्टाइल हुन्छ इन्टरभ्यू लिने,
भनेपछि आफ्नो बुढाले जे गरे पनि राम्रो लाग्छ।
जे गरे पनि होइन, गलतलाई गलत भन्छु म होइन, तर उहाँको इन्टरभ्यू लिने स्टाइल, उहाँको जुन आफ्नो पर्सनालिटी छ, एउटा ऋषि धमला भन्ने बित्तिकै होइन, उहाँ एकदम कडा प्रश्न गर्नुहुन्छ होइन, आफ्नो स्टाइल हो त्यो।
उहाँको के कुरा गलत लाग्छ कि लाग्दैन?
मैले पहिला एउटा इन्टरभ्यूमा नि भनेको थिएँ, उहाँको गलत बानी आफ्नै त्यही हो, आफ्नो ख्याल गर्नुहुन्न, आफ्नो केयर गर्नुहुन्न स्वास्थ्यको।
स्वस्थ हुनुहुन्छ कि नै दाजु?
एकदम।
तपाईँहरूको माया र स्नेह।
हुनुहुन्छ, तर यत्तिकै होस् भन्न चाहन्छु म।
अनि दाजुलाई एउटा कुरा, यो स्वास्थ्यको कुरा गर्दा
म स्वस्थ छु,
हजुर
एकपटक एकदमै लास्टै बिरामी हुँदा पनि रेडियोको प्रोग्राम छोड्नु भएन र किन यो त?
हजुर।
किनभने मेरो जीवनमा मैले रेडियोको कार्यक्रम चलाएको 8 वर्ष भयो, एक दिन पनि मेरो रेडियो कार्यक्रम बन्द भएको छैन।
हजुर।
छैन।
विवाहको दिनमा यिनलाई अन्माउनुभन्दा पहिला लिनको लागि जन्ती लिएर जानु पर्यो, तर बिहान 6 बजे रेडियोमा गएर कार्यक्रम चलाएर 7 बजे घरमा आएर अन्मिएर गएर यिनलाई अन्माएर लिएर।
हजुर।
अनि स्वास्थ्यको नि ख्याल नगरिकन रेडियो जाने तपाईँ?
होइन, म जनताको मान्छे हुँ। मलाई लाखौँ जनताले सुन्नको लागि बिहान छ नि, देशभरिका रेडियोहरूले अहिलेको अवस्थामा मेरो कार्यक्रम नेपाली बहस कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेको छ।
हजुर हजुर।
350वटा रेडियोले मेरो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेको छ। ऋषि धमलाले एउटा रेडियोको लागि मात्र काम गरेको छैन, 375 भन्दा बढी रेडियोले ऋषि धमलाले के बोल्छ, कुन इस्युमा बहस गर्छ भनेर उनीहरू कुरिरहेछन्, प्रतीक्षा गरिरहेछन् भने उनीहरूको कुरालाई मैले छ नि, म त जनताको मान्छे हुँ। जनताले जुन सूचनाको लागि ऋषि धमलालाई पर्खिरहेको छ भने उनीहरूलाई मैले नजरअन्दाज गर्न मिल्दैन।
सही कुरा। तर यस्तो पनि छ, केही केही नेताहरूले के भन्छन् भने ऋषि धमलाको प्रोग्राममा जानुहुन्न, त्यहाँ हाम्रो कुरै राख्न पाइँदैन, ऋषि धमला चाहिँ आफू मात्रै बोल्नुहुन्छ भन्नुहुन्छ।
उहाँ त्यसो भए हजुरको कुरा काटेँ, उहाँ त धेरै राम्रो नेता हुनुहुँदो रहेछ नि त। देश चलाउने मान्छेले एउटा पत्रकारसँग डराउने भनेको त्यो कस्तो कुरा?
होइन, त्यो आफ्नो ठाउँमा जायज होला, मैले भन्न
उहाँ
यो पनि
खोजेको
यस्तो नेता भनेको त जुनसुकै ठाउँमा पनि जस्तो पनि जहाँ पनि एउटा सानो बाटोमा एउटा बच्चाले क्वेसन सोध्यो भने पनि दिनुपर्ने त्यस्तो खालको नेता हुनुपर्छ।
कुरा हो।
एकदम सही।
अनि यहाँ उहाँ ऋषि धमलासँग डराउने नेता कस्तो चाहिँ नेता हो?
होइन, डराउने प्रसङ्गमा भने होइन, कुनै नेताले आफ्नो कुरा राख्नै नपर्ने ठाउँमा किन जानु भन्ने कुरा उसको स्वाभाविक होला।
होइन, नेताहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ, तर जनताको प्रश्न, जनता जान्न चाहन्छन्, किनभने जनता जान्न चाहन्छन् अहिलेको समस्याको समाधान कसरी गर्ने त?
रोक्या रोकी गर्नुहुन्छ, जनता जान्न चाहन्छ मेरो भनेको यो यसरी भन्नुहुन्छ अरे, अनि बोल्नै पाउनुहुन्न अरे।
हाम्रो देशमा अहिले स्थानीय तहको निर्वाचन भइरहेछ, तपाईँलाई थाहा छ। पहिलो चरणको भयो, दोस्रो चरणको भयो, अब तेस्रो चरणको निर्वाचन हुँदैछ असोज 2 गते।
हजुर
स्थानीय तहको निर्वाचनपछि हाम्रो देशमा प्रदेशको निर्वाचन हुँदैछ, केन्द्रीय संसदको निर्वाचन हुँदैछ। 2074 साल माघ 7 गतेभित्र संविधानमा उल्लेख भएको छ, तिनैवटा निर्वाचन गराउनुपर्छ। अब भन्नुहोस्, जनता जान्न चाहन्छन् त्यो निर्वाचन प्रधानमन्त्री शेरबहादुर देउवाले गराउन सक्नुहुन्छ?
यही प्रश्न मानौँ प्रधानमन्त्री शेरबहादुर, यही प्रश्न हजुरले शेरबहादुर देउवालाई सोद्धाखेरि तपाईँले उनको उत्तर पुरा नभइकन थपिदिनुहुन्छ प्रश्न अरे।
मैले सोध्नु पर्यो नि प्रधानमन्त्रीलाई, मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई सोध्नु पर्यो, तपाईँ तिनैवटा निर्वाचन गराउन सक्नुहुन्छ? होइन। जब त्यो उत्तरमा कूटनीतिक जवाफ मिसिन थाल्छ, डिप्लोमेसी मिसिन थाल्छ, सही उत्तर आउँदैन, म अनि घचघच्याउँछु, दबाब दिन्छु अनि प्रतिप्रश्न गर्छु।
नेता भनेको दिनुपर्छ
जनताले जान्न चाहन्छौँ।
दाइ त बोलिराख्नुहुन्छ, भाउजू चाहिँ कतिको बोल्न पाउनुहुन्छ भने?
एकदम।
बोल्न पाउनुहुन्छ?
हजुर, इन्टरभ्यूमा अब उहाँ जस्तो हुनुहुन्छ बाहिर पनि त्यस्तै बोल्दै हिँड्नु त हुन्न नि त, आफ्नो पर्सनल लाइफ हुन्छ।
दाजुले बोल्न दिनुहुन्छ?
तपाईँको लोकप्रिय कार्यक्रम कमेडी होस्टेलमा आज म एउटा खुलासा गरिदिन्छु। मलाई धेरैले भनेका छन्, यो कुरा मैले कहीँ पनि भनेको छैन।
हजुर हजुर।
ऋषि धमलाजी रेलमा जसरी बाहिर जनतामा जाँदाखेरि जुन किसिमको व्यक्तित्व छ नि, तर अन्तर्वार्तामा बसिसकेपछि ऋषि धमलामा त्यो गुण कसरी आउँछ, त्यो स्टाइल कसरी आउँछ? बाहिर भेट्दाखेरि त्यस्तो देखिन्न ऋषि धमला, देखिनुहुन्न ऋषि धमला भनेर धेरैले भनेका छन्। मैले आज तपाईँलाई एउटा अन्तर्वार्ताको क्रममा कमेडी होस्टेलमा आएर मैले आफ्नो कुरा राखिरहँदाखेरि तपाईँले भन्नुभयो नि त, जनतामा जाँदाखेरि म आफ्नै किसिमको मेरो शैली छु।
हजुर
किन भन्दाखेरि हाम्रो काम भनेको समाजलाई रूपान्तरण गर्ने हो, समाजलाई अगाडि बढाउने हो, विकास गर्ने हो, समृद्धिशाली सम्पूर्ण नेपाल बनाउने हो। हामी एउटा सञ्चारकर्मीको नाताले जुन किसिमको भूमिका निर्वाह गरिरहेछौँ त्यसमा म सन्तुष्ट छु।
ठिक छ, यो कुरा त भयो।
अनि भाउजूलाई चाहिँ राजनीतिमा तान्ने मन छ कि छैन?
अब
त्यो उहाँलाई सोध्नुहोस् न तपाईँ,
पहिले तान्ने मन छ कि छैन?
होइन उहाँको इच्छा हो।
उहाँलाई त मैले जे गरेँ नि ठिक छ।
भाउजूलाई जाने मन छ कि छैन?
हजुर, होइन, राजनीतिमा जानु पनि पर्छ, तर अहिले छैन, तत्काल सोचेको छुइनँ त्यस्तो।
अहिले अब घरमा बालबच्चाहरू छन्, उनीहरूको पनि स्याहार सुसार गर्नै पर्यो, पालन पोषण गर्नै पर्यो, उनीहरूलाई पनि सही संस्कार सही सभ्यता सिकाउनै पर्यो, यो पनि दाइत्व हो नि।
हजुर, हो, सबैतिर हेर्दै लानुपर्छ। पर्यो हो नि, राम्रो
कान्छा,
हजुर,
डान्स हुन्छ।
ए दाजु भाउजूको लागि केही खानेकुरा लिने भयो।
के खानुहुन्छ दाजु भाउजू?
गर्मी
चिसो चिया कफी।
अहिले
गर्मी छ, कोल्ड ड्रिङ्क्स केही चिसो बिसो
हुन्छ
मलाई जे भए पनि हुन्छ।
ल्याऊ बाबु।
चिसो लिएर आउँछु ल म।
कान्छो भाइ हो यो।
एकदम।
एक दिन दाजुले के भन्नुभयो भने एउटा कुन इन्टरभ्यूमा सबैभन्दा हट मान्छे को लाग्छ भन्दाखेरि रेखा थापा भन्नुभयो, गलत भन्नुभयो होइन?
होइन, आफ्नो अब श्रीमती नै अब सबै
मैले नायिकाको कुरा गर्दाखेरि होइन, नायिकाको कुरा गर्दाखेरि त्यो
होइन
होइन
होइन, नायिकाको कुरा गर्दाखेरि त्यतिखेर
श्रीमानको धर्म के हो भने बिहे भइसकेपछि जेसुकै होस् सबैभन्दा हट पनि सुन्दर पनि आफ्नै लाग्नुपर्छ।
होइन, यस्तो हो, आफ्नो श्रीमती अब आफ्नो ठाउँमा छ होइन, तर अब आफ्नो बाहिर अब आफूलाई मनपर्ने कोही व्यक्ति पनि हुनसक्छ।
होइन, मैले भनेको छु,
मनपर्ने भन्दा त्यस्तो मनपर्ने होइन, मनपर्ने त मै हो, मलाई थाहा छ, तर होइन आफ्नो
तर उनीहरूले समाजमा जुन किसिमको योगदान पुर्याएको छ नि, कला संस्कृति राजनीति हरेक तरतरका कुरा गर्दाखेरि मलाई अब महिला राष्ट्रपति को मनपर्छ भन्दा नेपालको विद्यादेवी भण्डारी मैले भन्नु पऱ्यो परेन,
त्यस्तो
होइन, त्यो त ठिक छ, उहाँको योगदानको सम्मान माया उहाँको होला होइन,
मैले भन्न खोजेँ सभामुखमा को भन्दा को कसरी गर्नु, किनभने त्यो
हजुर,
तर हट चाहिँ रेखा थापालाई किन देख्ने,
आफ्नै विशेषता हुन्छ। होइन गलत,
होइन
भाउजूलाई किन नदेख्ने?
म एलिजाभन्दा बाहेक मेरो जीवनमा कोही छ त पनि छैन, आउँदैन
नायकको
डराउनु भयो,
आउँदैन, होइन होइन,
होइन होइन,
अगाडि चाहिँ सच्चिनु भयो।
कोही पनि छैन।
म बाहेक कोही पनि छैन।
मैले जीवनमा उनलाई रोजेको, धेरै तपस्या गरेर प्राप्त गरेको, खोजेको, त्यसैले एकदम सुन्दर युवती मेरो श्रीमती छ। यहाँभन्दा मैले के चाहियो?
दाजु त अलिकति साहित्यतिर पनि रुझान भएको मान्छे, साहित्यतिर पनि रुझान राख्ने मान्छे।
यहाँभन्दा मलाई केही पनि चाहिएको छैन। होइन होइन,
लु एउटा दुई लाइन जाओस् त भाउजूको लागि, कुनै पनि सायरी।
एलिजा यति राम्री छन्, यति राम्री छिन्, उनको बारेमा साँच्चीकै व्याख्या गर्ने शब्द नै छैन। सुन्दरताको परिभाषा के हो? म त बुझ्नै छोडिसकेँ, त्यो शब्दै छैन समाज।
वाह वाह, समाजमा कि शब्दकोशमा?
शब्दकोशमा, शब्दकोशमा,
शब्दकोशमा यो समाजको शब्दकोशमा छैन।
यो समाजको शब्दकोशमै छैन।
अरे बाफ्रे, कस्तो
भाउजूले बयान गर्दा चाहिँ कवितामा
आजको दिनमा छ नि, बताइदिनुहोस् भाउजू पनि बताइदिनुहोस् दाजुलाई।
उहाँ यस्तो श्रीमान हुनुहुन्छ कि अरूभन्दा धेरै डिफ्रेन्ट हुनुहुन्छ।
होइन, यो कविता बिग्रिरहेको छ, यो चाहिँ भनाइ भयो भन्न सकिन्छ। मेरा भुन्टा भुन्टीका बाउ 11 बजे होइन अलि चाँडै आऊ, यसरी पनि हुनसक्छ कविता भन्ने कुरा।
होइन, आफ्नो कामप्रति त निरन्तर दिनु मलाई चाहिँदैन। घरमा मैले नानी बाबुको भविष्य म बनाउँछु, उहाँले देशको सेवा गर्नुपर्छ र आफ्नो कामलाई निरन्तर दिनुपर्छ। मेरो कुरा त्यही हो।
एउटा टास्क के राखौँ भने हजुरको हातमा यो माइक छ एनकेटिभीको, अहिले सके जति उहाँको क्यारिकेचर गर्ने कोसिस गर्नु होला।
हजुर।
अहिले ऋषि दाजु चाहिँ तपाईँ हो, उहाँ चाहिँ अहिले गृहमन्त्री हो।
हजुर।
अहिले चुनावको सन्दर्भमा सुरक्षा नीतिलाई लिएर, सुरक्षाको सन्दर्भमा लिएर हजुरले उहाँलाई क्वेसन गर्नु पर्यो, उहाँले गृहमन्त्री भएर उत्तर दिनु पर्यो।
गृहमन्त्रीज्यू, हजुरलाई स्वागत छ मेरो कार्यक्रममा।
धन्यवाद।
आजको दिनमा हजुरलाई मेरो सोमा आउँदा कस्तो लागिरहेछ भनिदिनुहोस्।
म देशको गृहमन्त्री होइन, तपाईँको घरको गृहमन्त्री, एलिजा गौतमको घरको गृहमन्त्री।
आजको दिनमा भनिदिनुहोस्, देशको अवस्था कस्तो छ?
देशको अवस्था एकदम राम्रो छ। देशमा यतिखेर चुनावको चर्चा छ, दुईवटा स्थानीय तहको निर्वाचन भइसकेको छ, दुई चरणको, तपाईँलाई थाहा छ, पहिलो र दोस्रो।
हजुर। होइन गृहमन्त्रीज्यू, आजको दिनमा भनिदिनुहोस्, जनता जान्न चाहन्छन् तपाईँले देशमा अहिलेसम्म कति के के काम गरिराख्नु भएको छ?
होइन, अहिलेको अवस्था कुरा गर्दाखेरि तपाईँलाई थाहा, जनता जान्न चाहन्छन्, एकदम राम्रो छ, देशमा चुनाव भएको छ होइन, तपाईँलाई थाहा छ, राम्रोसँग चुनाव भयो, शान्तिपूर्ण रूपमा चुनाव भयो, 6वटा प्रदेशमा चुनाव भयो।
होइन, जनता जान्न चाहन्छ। मैले सकेसम्म प्लेनले क्वेसन।
बडा राम्रो गर्नुभयो
बवाल गर्नु हो
Thank you.
भाउजूले, जति गर्नुभयो बडा राम्रो गर्नुभयो। अनि दाजु तपाईँ लाग्छ टकाक हुनुभयो यहाँ, चटाक हेर्छु चट्टा सोट बोर्ड यस्तो देख्नु, के तपाईँ आफै यो मेन्टेन गर्नुहुन्छ कि भाउजूले गरिदिनुहुन्छ सबै?
उहाँको कारण कसरी हिँड्ने, कसरी लुगा लगाउने, समाजमा कसरी जाने भन्ने कुरा त्यो उहाँको एउटा सृजनशीलता छ क्या एल्जाजीमा।
अरे बाफ्रे, अरे बाफ्रे, अन्त
कि फिल्म खेल्दै हुनुहुन्छ, पुरा हिरो जस्तो देखिनु भएको छ।
म फिल्म खेल्दिनँ कहिले।
उहाँ हिरो त हुनुहुन्छ नि जहिले, देशको हिरो।
अब एउटा रमाइलो काम गरौँ।
हजुर।
असोज 2 गते अब तेस्रो चरणमा चुनाव सर्यो स्थानीय तहको हो। आज धमलाको कमाल देखाउनु पर्यो यहाँ, हमला होइन कि त्यस्तै उहाँले क्षेत्र 2 नम्बरको उहाँ हुनुहुन्छ नेता, अहिले चुनाव किन सर्यो भन्ने प्रसङ्गमा उहाँले सार्ने, तपाईँ सार्नेवाला मध्ये हो,
नेताजी, प्रदेश नम्बर 2 को निर्वाचनमा तपाईँ सहभागी हुनुहुन्छ?
आयो राम राम, किन भने हामी हाम्रो कुरा कहाँ यहाँ जनताको बिचमा त हामी जनताको बिचमा छौँ।
किन नहुने? जनताको बिचमा नजाने? तपाईँ किन पोलिटिकल पार्टी खोलेर बस्नुभयो?
हाम्रो माग सम्बोधन गर्नु परेन यो सरकारले।
पोलिटिकल पार्टी खोलेको किन र के का लागि? तपाईँको माग सम्बोधन भइसकेको छ।
कसरी भयो
स्थानीय तहको सङ्ख्या थप्ने भनेर भन्यो, अदालतले रोकिदियो।
त्यो भनेर हुन्छ कार्यान्वयन गर्नु परेन, व्यापारीले भनेर हुन्छ कार्यान्वयन गर्नु परेन।
संविधान संशोधन गर्छु भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ।
यहाँ
तपाईँ निर्वाचन जाने कि नजाने भन्नुहोस्।
हामी यही स्थितिमा रहन्छ भने हामी चुनावमा जाँदैनौँ।
तर शेरबहादुर देउवाले भन्नुभएको छ तपाईँहरूको माग सम्बोधन हुन्छ र तपाईँकै सहमतिमा संविधान संशोधन हुन्छ र तपाईँकै सहमतिमा असोज 2 मा प्रदेश नम्बर 2 को निर्वाचन गर्न लागेको भनेर प्रधानमन्त्रीले बताउनु भएको छ।
शेरबहादुर देउवा को हाम्रो तराईको कुरा गर्ने शेरबहादुर देउवा को? अरे बाफ, प्रधानमन्त्री यहाँ प्रत्येक 9-9 महिना प्रत्येक प्रधानमन्त्रीको कुरा चेन्ज हुन्छ।
त्यसमा प्रधानमन्त्रीसँग तपाईँले किन सहमति गरेको त शेरबहादुर देउवासँग?
हामी कसरी कुरा
3 बुँदे सहमति गर्नुभएको होइन राजपाले?
हामी त्यो गरे, त्यो त्यति बेला गरे, त्यो त अलग कुरा हो बाबु।
त्यसो भए तपाईँहरू समय परिस्थिति अनुसार आफ्नो कुरा फेर्दै जाने।
हामी कुरा फेरेको छैन, सरकार कुरा फेरेछ।
तपाईँहरू द्वैत मनस्थितिमा हुनु डबल स्ट्यान्ड हो।
जबसम्म सरकारले यो हाम्रो माग सम्बोधन गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
अनि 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 तपाईँले नदिएर हुन्छ?
हामी चुनाव हुन दिँदैन। त्यहाँ मारकाट के गर्नु भने हामी गर्छौँ।
त्यहाँ चुनाव भयो भने के गर्नु तपाईँ?
अरे बाफ्रे, हामीले कुरा सिकाउनुहुन्छ,
भयो भने के गर्नु? तपाईँ जनतालाई रोक्न सक्नुहुन्छ? जनता मतदानमा गयो भने हेर्नुहोस् होला, हेर्नु होला, जनता गयो भने के गर्नु?
जनता जाँदैन। त्यो तपाईँहरू पनि हेर्नु,
सरकारले भनिसकेको छ जसरी पनि चुनाव हुन्छ भनेर।
त्यहाँ चुनाव हुँदैन, कसरी हुन्छ?
यदि भयो भने के गर्नुहोस् तपाईँ?
भयो भने हामी राजीनामा दिन्छौँ।
केबाट राजीनामा दिने?
Thank you so much.
यति हाम्रो कुरा राख्ने मौका दिनुभयो ऋषि धमला चाहिँ, तपाईँलाई पनि thank you so much.
यो जो कार्यक्रम ऋषि धमलाको कमाल
त्यहाँ हाम्रो पसिना आयो, त्यहाँ भन्छ कि मान्छेहरू ऋषि धमलाले पसिना निकाल्छ, हाम्रो अलिकति पनि पसिना आएन।
त्यो त हमलामा हो, यो कमाल हो नि त।
ए त्यो कुरा भयो त फरक कुरा हो।
उहाँ चुनाव हुन नदिने पक्ष, यो जसरी पनि चुनाव गर्ने पक्ष केपी ओलीजी हुनुहुन्छ।
ल
अब चुनाव हुन्छ होइन?
होइन, चुनाव हुन्छ भन्ने ढुक्क हुनुहोस् तपाईँ, हुन्छ ढुक्कैसँग हुनुहोस्।
अनि उहाँले नचाहँदा पनि चुनाव हुन्छ, राजपाले नचाहँदा पनि चुनाव हुन्छ।
दुवैजना विवाद गर्दा हुन्छ।
होइन, हामी उहाँलाई जसरी पनि मिलाएर लान्छौँ,
कसरी ल्याउनुहुन्छ? संविधान संशोधनमा तपाईँ तयार हुनुहुन्छ?
हामी तयार छौँ। हेर्नुहोस्,
तर संविधान संशोधनमा तपाईँ हुनुहुन्न तयार। तपाईँ संविधान संशोधन विरोधी नेता हो।
होइन, हामी विरोधी होइन,
धेरैले भन्छन् केपी शर्मा ओली हाम्रो देशको संविधान संशोधन गर्न चाहनुहुन्न।
अरे बापरे, तपाईँ दुई जिउले कुरा नगर्नु, तपाईँ संसद अवरुद्ध गर्नुहुन्छ।
होइन, हामी अवरोध गर्दैनौँ। हेर्नुहोस्,
पहिला गर्नुभएको होइन,
अरे बापरे,
हामी अवरोध गरेको होइन, तपाईँहरूसँग कुरा मिल्दैन।
तपाईँले भन्नुभएको होइन संविधान संशोधन प्रस्ताव आयो भने हामी पारित गराउँदैनौँ भनेर।
हेर्नुहोस्, हामीले त्यस्तो भनेका होइन।
आज तपाईँ भन्नुहोस् है, जनता जान्न चाहन्छन् केपी शर्मा ओलीले आफ्नो रणनीति परिवर्तन गर्नुभएको हो?
तपाईँको जनताले के जान्न चाहन्छ?
प्रदेश नम्बर 2 को निर्वाचनमा तपाईँहरू साँच्चीकै मधेसका जनतालाई सहभागिता गराउन चाहनुहुन्छ?
मधेसका जनतालाई हामी एकदम पूर्ण रूपमा सहमत छौँ।
त्यसो भए संविधान संशोधनको पक्षमा तपाईँ आउनुहुन्छ। अब
संविधान संशोधनको पक्षमा आइन्छ आइँदैन त्यो अहिले भन्न सकिँदैन।
भन्नुहोस्, आज तपाईँहरू आफ्नो रणनीति परिवर्तन गर्दै हुनुहुन्छ मधेसको जनताको मन जित्नको लागि हो।
किन भन्नु आज तपाईँले? मधेसका जनताको होइन, हामी
किनभने 2 नम्बर प्रदेशको निर्वाचन हुन बाँकी छ। अब एमाले पार्टीले त्यहाँ पनि आफ्नो पकड राख्न चाहन्छ संविधान संशोधन गरेर।
होइन, त्यस्तो केही पनि होइन,
केपी शर्मा ओलीजी,
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। हेर्नुहोस्, हामी एकदमै राम्रो पक्षमा छौँ। मधेसी जनताहरू हाम्रो पक्षमा हुनुहुन्छ।
त्यसो भए मधेसी जनताको पक्षमा एमाले छ।
मधेसी जनताको पक्षमा होइन, सारा नेपालीको पक्षमा छ एमाले।
तपाईँलाई देखाइदिन्छु कसको पक्षमा जनता छ। अब हेर्नु
त्यो
तपाईँ के
दिनु
त चुनावको परिणामले थाहा हुन्छ।
देखाउनुहुन्छ?
अहिले तपाईँहरूले कसरी अनुमान गर्नुहुन्छ?
उहाँ चुनावमा नजाने अझै।
उहाँ जान सक्नुहुन्छ, ओलीजीले भनिसक्नु।
त कुरा मिल्यो भने
उहाँहरू जानुहुन्छ भन्ने हामीलाई लाग्छ।
Thank you so much,
धन्यवाद।
ज्वरै आउने गरी लिनुभयो, त्यही पनि धन्यवाद छ।
धेरै धेरै धन्यवाद, राम्रो कार्यक्रम चल्यो अहिले।
thank you so much.
अब म हाम्रो भाउजूलाई कुरा सोध्न चाहन्छु।
हजुर
4 बजी व्यस्त श्रीमान 4 बजी हिँडिहाल्ने, राति 11 बजी आइपुग्ने, जेलिस फिल हुँदैन?
हजुर हजुर।
समय दिन्न यताउता, ए ह्यान्डसम मान्छे हुनुहुन्छ, यता हुनुहुन्छ, बाहिर पो कोही छ कि?
किन के को जेलस फिल हुनु? हजुर, त्यो अब मलाई पनि अब त्यो सोच्ने टाइम नभएर होला, किनकि मैले हेर्नु है अब बिहान उठ्ने बित्तिकै आफ्नो बच्चा बच्चीको ख्याल गर्छु होइन। अब दिउँसो एकछिन मम्मी हुनुहुन्छ घरमा, मम्मी हेरिदिनु है भनेर मेरो केही जस्तै अहिले आएँ म मेरो मम्मीलाई छोडेर आएको छु, गीता भेटल गौतम होइन, दुइटा नानी बाबुलाई छोडेर आएको छु। मेरो त सोच्ने टाइम पनि नभएर होला मैले जेलस फिल गर्न नसकेको होइन। एउटा श्रीमतीले त होइन, सोच्ने टाइम भइदिए पनि उहाँ त्यस्तो खालको भइदिए उहाँको फुर्सद हुनु पऱ्यो नि त त्यस्तो काम गर्नलाई।
सोच्ने टाइम भए शङ्का गर्नुपर्ने खालका मान्छे हो।
उहाँको फुर्सदै छैन, फुर्सद भएको भए पनि उहाँले गर्नुहुन्न, किनकि आफ्नो घरमा अब म पनि भर्खरको छु, मलाई त टाइम छैन भने अब कसलाई टाइम दिनुहुन्छ तपाईँ?
कल्पनै गर्न सकिँदैन।
दाजु अलिअलि टाइम यो पत्रकारिताबाट थोरै टाइम त भाउजूको लागि पनि निकाल्नु पऱ्यो नि यार।
अब दिन्छु म उहाँलाई, धेरै समय दिन्छु,
त्यो गर्नु पऱ्यो।
हो, यहाँबाट कमेडी होस्टेलले कमसेकम यतिको वातावरण त बनाइदियो। अब दाजुलाई प्रश्न, सुन्दर भाउजू हुनुहुन्छ, हजुर समय दिनुहुन्न, अरूले समय दिदियो भने?
हजुर,
कसैले दिन सक्दैन। मेरो मनमा एलिजा बाहेक कोही छँदै छैन,
होइन होइन, भाउजूले अरूलाई समय दिदियो भने
मलाई विश्वासै
विश्वास छ कि छैन?
छैन। उनले म बाहेक कसैलाई समय दिन्न, मलाई विश्वासै छैन।
मेरो दिने अब फुर्सद पनि छैन।
किनभने उनीप्रति मेरो यति ठुलो विश्वास छ, म बाहेक अरूलाई उनले समय दिनै भ्याउँदैन।
यो साँच्चीको विश्वास हो कि धम्की पनि हो?
होइन, एउटा कुरा मान्नुहोस् है, मेरो जीवनमा मैले ठुलो सङ्घर्ष गरेर म विवाह नगर्ने अवस्थामा थिएँ जीवनमा। मैले एलिजा गौतम जस्तो श्रीमती पाइसकेपछि यस्तो कुरा गर्नु नै यो गलत हुन्छ। त्यसै मेरो जीवनमा एलिजा गौतम बाहेक कोही हुनै सक्दैन, आउनै सक्दैन, आउँदै आउँदैन।
भनेपछि दाजुले एउटा कुरा दाजुले अहिले भन्नुभयो बिहा, ए
यही कुरा भाउजूले पनि रिपिट गर्नु पर्यो, मेरो पनि जीवनमा भन्नु पर्यो।
हजुर,
दाजुले यो कमिटमेन्ट गर्नुभयो, भाउजूले पनि भन्नु पर्यो।
मेरो पनि जीवनमा उहाँदेखि बाहेक कोही छैन र भोलिको दिनमा हुन पनि सक्दैन र यो असम्भव हो।
असम्भव हो क्या, यस्तो कल्पनै गर्नु हुँदैन।
र यो लेसन जति पनि दर्शकहरू हेरिरहेका छन्,
अहिले पाप पनि लाग्छ क्या हजुरहरूलाई यस्तो क्वेसन, दुइटा बच्चा बच्ची छन् होइन, अब उनीहरूको होइन अब एक्जाम अब जस्तै भए पनि अब त्यत्रो दुइटा बच्चाहरू छन्, उनीहरूको भविष्यको हामीले सोच्नुपर्छ।
होइन होइन,
यहाँ भनेको यो अहिले त अरूसँग हिँड्ने, अरूसँग डुल्ने, अरूसँग खाने भन्ने कुरा यो अहिले हाम्रो टाइम छैन यस्तो, किनकि हाम्रो समय खेर फाल्नु पनि
यो कुरा गरेर समय खेर फाल्न पनि हुँदैन।
एउटा कुरा
यो लेसन चाहिँ सबैले लिनुपर्छ जस्तो लाग्छ।
हुँदैन र अरू लेसन पनि लिनुपर्छ र अरूले पनि यस्तै गर्नु भन्छु म, किनकि हामीले छोराछोरीको भविष्य हेर्नुपर्छ। यो डिभोर्स, यो झगडा, यो अरूसँग हिँड्ने, योसँग बोल्ने, त्योसँग बोल्ने, त्यस्तो कहिले पनि गर्नु हुँदैन र
ओके,
कुरा यो होइन।
नराम्रो पनि हो।
एकदमै राम्रो कुरा हो नि त।
हजुर।
त्यो दाजु अघि तपाईँले भन्नुभयो कि म बिहा गर्ने मुडमा थिइनँ। तपाईँ भन्नु कृष्णप्रसाद भट्टराईको हामी धेरै इन्टरभ्यू लिएको, कतै कतै तपाईँ कृष्णप्रसाद भट्टराईबाट प्रभावित त होइन नि?
मैले 87को इन्टरभ्यू होइन, एलिजा गौतम नभेटेको भए म विवाह नै नगर्थेँ,
अरे के चिज
नगर्ने अवस्थामा थिएँ।
होइन,
पाउनुभयो एलिजा?
होइन, एलिजा गौतमलाई मैले भनेको एलिजा गौतम नभेटेको भए म विवाह पनि नगर्न सक्थेँ।
मैले मेरो मम्मीसँग प्रस्ताव राख्दाखेरि होइन, मेरो मम्मीसँग प्रस्ताव राख्दाखेरि उहाँले टेबल ठोकेर भन्नुभएको थियो, तपाईँले छोरी दिनु भएन भने म अरूसँग बिहे गर्दिनँ, जिन्दगीभरि यत्तिकै बस्छु भन्नुभएको थियो।
यो त धम्की भएन,
मलाई कृष्णप्रसाद भट्टराईज्यूको
हजुर,
यो त धम्की भएन।
अलि बढी प्रभाव परेको थियो त्यति बेला।
धम्की होइन, यो माया हो।
तपाईँले छोरी दिनु भएन भने हामी बिहे गरिदिने, यो धम्की हो कि माया हो?
होइन, त्यो त मम्मीले मन नपराएको भए दिनु हुँदैन थियो होला नि त, किनकि बिहे नै गर्नु उहाँको कुरा हो नि त त्यो।
उहाँलाई लाग्यो होला कि बिचरा यो त यतिकै बिहा नगरिकन जाने भयो, क्या दिउँ एकचोटि छोरी भनेर दिनु भयो कि
त्यतिखेर आफ्नो छोरी त्यस्तो हुन्छ, तपाईँलाई छोरीले कोही आएर तपाईँले मलाई छोरी दिनुहुन्छ भने टेबल ठोक्यो भने ए यसले दिउ भनेर दिनुहुन्छ त?
कतै त्यो भयो भने हामी सोधेको मात्रै हो।
त्यो भाँडाकुटी हो नि त।
होइन, किनभने मम्मीले त साँच्चीकै भन्यो भने हामी दुवैमा जुन किसिमको छ नि आपसमा अन्डरस्ट्यान्डिङ थियो नि, विवाह अघि पनि हाम्रो भेटवार्ता हुँदाखेरि, कुराकानी हुँदाखेरि होइन, भेट्दाखेरि मम्मी र ड्याडीले त अत्यन्त हामीलाई विश्वास गर्नुभयो
हजुर,
हजुर
र भन्नुभयो ऋषि धमलालाई म छोरी दिन तयार छु।
हजुर
अहिले उहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
पहिलो प्रस्ताव नै मम्मी ड्याडीले मान्नुभएको।
हजुर हजुर।
अहिले उहाँहरू पनि खुसी हुनुहुन्छ होला नि त।
उहाँहरू यत्रो पञ्चे बाजा धन्क्याएर छोरी
होइन होइन, दाजु भाउजू आइदिनु भयो, एकदम खुसी छौँ
यहाँहरू सबैलाई
हामी
एउटा म केही लिएर आउँछु ल।
एकदमै।
ए के ले
साँच्चीकै हजुरहरू आएर हामीले एकदम खुसी महसुस गरेका छौँ र सबै दर्शकहरूले पनि बुझ्नुपर्छ कि जसरी ऋषि धमला दाजु भाउजूको जीवन, पारिवारिक जीवन जसरी चलिरहेको छ, जसरी तपाईँहरू पारिवारिक जीवनमा खुसी हुनुहुन्छ, उहाँकोबाट अरूले पनि केही सिक्नुपर्छ है जस्तो हामीलाई महसुस भएको छ। हामी सबैलाई पनि यही आग्रह गर्छौँ कि कसो दाजु?
एकदम सही हो। समाजमा एक आपसमा मेलमिलाप हुनुपर्छ। श्रीमान र श्रीमती बिचको विश्वास, समझदारी, आवश्यकता र सम्मान हुन सक्यो भने त्यो परिवार सुखी हुन्छ।
दाजु र भाउजूलाई यो हाम्रो कमेडी होस्टेलको टिमको तर्फबाट क्या।
त्यसैले हाम्रो परिवार सुखी छ, सबैको परिवार सुखी होस्, कसैको परिवारमा झै झगडा नहोस्,
हजुर हो,
सही कुरो, सही।
अन्डरस्ट्यान्डिङ हो।
सबैको परिवारमा अन्डरस्ट्यान्डिङ होस्, मेलमिलाप होस्, समझदारी होस्।
हजुर हजुर
ल दाजु, अब छुट्ने बेला पनि भयो, हामीसित केही सानो उपहार छ यहाँहरूलाई दिनलाई। अब होस्टेलको सबैभन्दा बुजुर्ग मान्छे उहाँ नै हुनुहुन्छ, उहाँले आफै दिनुहुन्छ।
Thank you so much.
ल के छ कि दाजु, अब आगामी दिनमा पनि हामीहरूले यसै गरी दाजु भाउजूलाई यहाँ हाम्रो सोमा बोलाएपछि आगामी दिनमा पनि यस्तै माया प्रीति खुसियाली देख्न पाऊँ। यो हाम्रो कमेडी होस्टेलको तर्फबाट दाजु
हजुर,
ओहो, thank you so much, अत्यन्त राम्रो comedy hostel,
भाउजूलाई शुभकामना छ अनि बधाई पनि छ।
thank you.
ल अनि समग्रमा हाम्रो कमेडी होस्टेल कस्तो लाग्यो दाजु भाउजूलाई?
thank you so much, एकदम राम्रो
एकदम रमाइलो लाग्यो। हामीले टाइम पनि पायौँ एकछिन भए पनि कुराकानी गरेर बस्नलाई।
गुड, देख्नुभयो हजुरले कति यातना दिनुभएको छ,
होइन?
होइन, यातना होइन।
कमेडी होस्टेलले सबैलाई राम्रो सन्देश दिएको छ, सबैलाई सूचना दिएको छ, मनोरञ्जन दिएको छ, त्यसैले त्यो कार्यक्रम लोकप्रिय छ।
कति भाउजूलाई कति कति श्रीमानको समयको आवश्यकता छ। Thank you, thank you very much.
अब के खाने? अब हामी खाना रेडी गरेर आउँछौँ।
यतातिर बस्छौँ हामी मजाले, एकदमै खुसी लाग्यो।
Thank you so much,
फेरि फेरि भेट्ने आशासहित अहिले कमेडी होस्टेल एकछिनलाई चाहिँ यो एपिसोडलाई चाहिँ पर्दा बन्द गर्छौँ।
thank you sir, नमस्कार।
जाउँ हामी तल जाउँ।
राम राम, प्रणाम प्रणाम।
आज बुजुर्ग मान्छे किन लेट भइहाल्यो अगाडि?
A complete bundle of art, information and entertainment. NKTV.